I love you Gauri.
अघिको
बेलुकाको 5:04 गएको छ। आज 19 मङ्सिर 2082 साल। हामी कोठामा बसेर सूर्यास्त हेर्दैछौँ 3750 मिटरको उचाइमा।
3750 मिटर उचाइमा रहेर
यो चाहिँ पिके पिक ठ्याक्कै बेस क्याम्प।
को बेस क्याम्प।
अब यहाँबाट 250 मिटर माथि जाने बित्तिकै भोलि बिहान हामी त्यो ठाउँमा पुग्छौँ। त्यसको उत्साह छँदैछ। त्योभन्दा पनि आजको उत्साह चाहिँ एउटै रुमभित्रै बसेर यति राम्रो सूर्यास्त अनि यस्तो राम्रो हिमाली श्रृङ्खला देखिया छ। म त बडा प्रफुल्लित भएको छु, पहिलोचोटि आउनु पाएँ, त्यो पनि गौरीसँग। गौरीको यसमा फरक धारणा छैन भने गौरीले अलिकति आफ्नै हिसाबमा आफ्नै लयको कुरा गर्छिन्, घामको कुरा गर्छिन् उनले।
घामको यहाँ आएपछि चाहिँ यति लामो बाटो हिँडेर आएको थकाइ पनि मऱ्यो। यो सूर्योदय सूर्यास्त भएको हेर्नलाई रुमबाटै पाउँदाखेरि एकदम आनन्द छ।
अलिक ठाडो हो त्यो, कस्तो एउटा हाम्रो कलरै कस्तो मिठो छ नि ल हेर न, होइन कलरै मिठो भयो नि।
कस्तो राम्रो। अब केही सेकेन्डमा यो घाम डुब्छ भोलि बिहान।
हामी नर्मल्ली काठमाडौँतिर चाहिँ छिट्टै डुबिसकेको हुन्छ क्या, 4:20 4:30 होइन 4:35, तर यहाँ अहिले 5 बजेर घडीमा हेरौँ है त, 5:05 गइसक्यो हेर्नुहोस्। भनेपछि अझै केही समय मात्रै घाम डुब्ने तयारी हुँदैछ।
अझै 5-10 मिनट लाग्छ।
घाम डुब्न अगाडि म एकपल्ट घाम डुब्दै गरेको दृश्यलाई पनि देखाउँदैछु। त्यो झन् भयानक भयानक छ।
तर हाम्रो उतातिर यस्तो पुरै वरिपरि हुँदैन थियो नि त,
यो चाहिँ घाम डुब्दै गरेको दृश्य, यो चाहिँ घाम डुब्दै गरेको दृश्य र यतापट्टि चाहिँ हिमाल, यस्तो राम्रो संयोजन छ है, पुरै रातै डाँडा देखिया छ। उतापट्टि पनि कस्तो राम्रो सूर्यास्तको समयमा आउने जुन कलर छ त्यो चाहिँ बडा बिछट्टै राम्रो लाग्छ मलाई। अब को सम्भवतः केही मिनटमै घाम अस्त हुनेवाला छ। घामको तातो कस्तो न्यानो छ, तातो छ। म अब यो ढोका झ्याल लाउन चाहन्छु, झ्याल लाएन भने चाहिँ फेरि चिसो हुन्छ।
चिसो हुन्छ।
यसलाई अलिकति तिमी तेरो कुराहरू गर्दै गएर देखाउँदै गर।
अब म चाहिँ चिसो भएर टोपी लगाइहालेँ। एकदम आनन्द आइरहेछ।
आनन्द, योभन्दा बढी आनन्द के होला।
रुमभित्रै बसेर सूर्यास्त हेर्न पाउनु।
यसरी रुम पनि देखाइदियो, हामी सुत्ने रुम, यो बुढाबुढीको रुम हो।
हामी बस्ने रुम यस्तो छ, डबल बेडको रुम छ। यहाँ यो 3750 मिटरको माथि पनि डबल बेडको रुम पाउनु ठुलो भाग्य।
अनि यो Guinness book of the world रेकर्डमा कायम हुनु योग्य चाहिँ होइन।
त्यसमा चाहिँ राख्नु पर्दैन
हामी किनभने 4100मा पनि गएर सुतेकै छौँ, 4130मा गएर सुतेको हो नि त माथि अन्नपूर्ण बेस क्याम्पमा थिएन।
डबल बेडको। अन्नपूर्णमा यस्तो बेड थिएन,
तर भन्नु खोजेँ त्यो रेकर्ड हाम्रो कायम छ भन्नु खोजेँ।
यस्तो डबल बेड कम बेडरुम चाहिँ यहाँ पनि रहेछ भन्नु सुविधा।
घाम, ओ my God, हेर त कस्तो राम्रो, यता यता अनुहार यता ल्याऊ, एकदमै राम्रो देखिएको छ।
ओके ओके, म
अब गौरी सुत्न खोजिरहेछन्। भोलि हामी योभन्दा झन् भयानक, योभन्दा झन् उत्कृष्ट सूर्यसँग साक्षात्कार गर्नेछौँ। वास्तवमा आफू राम्रो भए जस्तो फिल हुँदैछ यार। पुरै कोठै रातो, अनुहारै रातो। म एक दुईवटा पिक्चर पनि लिइरहेको छ मेरो अनुहार।
कति रातो देखेछ होइन, त्यो पछि झ्याल हेर्नु, झ्याल छ।
झ्यालमा पनि हेर न यसको रिफ्लेक्सन कस्तो राम्रो। सूर्य यहाँबाट अस्त हुँदैछ है, ल हेर्नुहोस्। How lucky, यो एकदमै लक्कीले मात्र यस्तो यात्रा गर्न पाइन्छ। र लक्की यो अर्थमा पनि कि घाम उदयदेखि अस्ताउन्जेलसम्म हामी हिँड्यौँ आज। बिस्तारै घामको आधी भाग डुबिसकेको हुनाले मेरो अनुहारबाट उज्यालो बिस्तारै बिस्तारै गायब हुँदैछ। अघिको भन्दा अलिक कम अलिक कम हुँदैछ। अहिले म मेरो घडीमा हेर्न चाहन्छु, 5:08 गइसक्यो। ओ my God, अब यस्तो ढिला सूर्यास्त हुनु भने यो आफैमा राम्रो।
वाउ, कति राम्रो देखिएछ यो त।
ल त्यही
गर्मी महिनामा चाहिँ मात्रै काठमाडौँमा यतिखेर डुब्ने हुन्थ्यो, अहिले चाहिँ
हो। तर अहिले काठमाडौँमा त यस्तो कहिले देख्दै देख्दैन नि।
यस्तो त देख्दैन, अलिकति त्यो सूर्य डुबेको मात्रै थियो, यो पुरै।
तर यो त अमेजिङ भयो नि त, amazing के
Amazing amazing amazing, it's amazing.
के भन्न चाहन्छु, भिडियो यता अनै छ,
एकदम खुसी छु। अब के भन्नु,
जिउ ध्वस्त भएर गइरहेको छ। गौरीले आज बिहान योगा गराइन्, आफ्नो शरीर धुलो।
हिजो गरेँ आज गरेँ
योगा चाहिँ गर्नुपर्छ भन्ने उनलाई धारणा चाहिँ आएको छ फेरि।
सबैलाई। अब तपाईँ झन् योगा टिचर है,
अनि अब त्यो रेखा मात्र बाँकी छ, हेर्नुहोस् डुबेको छ कि अलिकति मात्र बाँकी छ। यतापट्टि यो हिमाल एउटै छ्याङ्गै देखाएको छ, कस्तो राम्रो के हिमाल पनि,
हेर्नु ल डुब्यो।
पुरै पहरा।
हेर्नुहोस्, अहिलेको हेरी हाम्रो मुहारमा घामै अब अलिकति मात्र बाँकी छ, लगभग डुब्यो र हामी बिदा हुन चाहन्छौँ यो भिडियोबाट।
डुब्दाखेरि जसरी डुब्दै जान्छ त्यसरी आउँदाखेरि नै बिस्तारै।